नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल मिस्टर मार्केट प्लसमा। आज चाहिँ हामी तपाईहरुलाई नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार भइरहेका र चुक्ता पुँजीका हिसाबले सबैभन्दा कम चुक्ता पुँजी भएका पाँचवटा लघुवित्त वित्तीय संस्था लिमिटेड कुन कुन हुन् र तिनीहरूको वित्तीय अवस्था के कस्तो छ भनेर चाहिँ यस भिडियो मार्फत विश्लेषण गर्ने कोसिस गरेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। चुक्ता पुँजीको हिसाबले सबैभन्दा कम चुक्ता पुँजी भएका पाँचवटा लघुवित्तहरू तपाईले देख्न सक्नुहुनेछ यहाँ, जसमध्ये सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी रहेको छ एसएमबी अर्थात् सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। तपाईहरुले सधैँ रिपोर्ट हेर्दा यहाँ बुझ्नुपर्ने हुन्छ, फिगर are in तिनटा जिरो भनेको छ भने चाहिँ यो दशमलव पछाडि अथवा यो थोप्लो पछाडि चाहिँ तिनटा जिरो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी भिडियोलाई कन्टिन्यू गरौँ। सबैभन्दा कम चुक्ता पुँजी भएको कम्पनी रहेको छ एसएमबी अर्थात् सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। यसको चुक्ता पुँजी रहेको छ 6 करोड 60 लाख रुपियाँ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चुक्ता पुँजी रहेको छ 8 करोड 34 लाख रुपियाँ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ एसएमएफबिएस अर्थात् स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चुक्ता पुँजी रहेको छ 9 करोड 20 लाख 50 हजार। त्यस्तै चौथो नम्बरमा परेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चुक्ता पुँजी रहेको छ 10 करोड रुपियाँ। त्यस्तै यस लिस्टको अन्तिममा रहेको छ जनउत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चुक्ता पुँजी रहेको छ 11 करोड 83 लाख 24 हजार रुपियाँ। रिजर्भ एन्ड सरप्लस अर्थात् जगेडा कोष अथवा सञ्चित कोषको आधारमा हेरौँ कुन कम्पनी मजबुत छ भनेर। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सञ्चित कोषमा 22 करोड 8 लाख 96 हजार रुपियाँ रहेको छ भने जनउत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सञ्चित कोषमा 9 करोड 86 लाख 73 हजार रुपियाँ सञ्चित रहेको छ। त्यस्तै स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चित कोषमा 6 करोड 69 लाख 43 हजार रुपियाँ रहेको छ भने सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडको सञ्चित कोषमा 5 करोड 20 लाख 94 हजार रुपियाँ रहेको देख्न सकिन्छ। त्यस्तै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सञ्चित कोषमा 3 करोड 96 लाख 55 हजार रुपियाँ देख्न सकिन्छ। सञ्चित कोषको अथवा जगेडा कोषको आधारमा हेर्ने हो भने महिला लघुवित्त वित्तीय संस्था लिमिटेड अब्बल देखिन्छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड अलिकति कमजोर देखिन्छ। अब अर्को सूचाङ्क रहेको छ अपरेटिङ प्रोफिट। अपरेटिङ प्रोफिट भनेको के हो भन्नुहुन्छ भने कोर बिजनेस गर्दा आएको नाफाबाट कम्पनी सञ्चालन खर्चहरू कटौती गरे पश्चात बाँकी रहेको नाफा नै अपरेटिङ प्रोफिट हो। अब अपरेटिङ प्रोफिट हेर्ने हो भने महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको अपरेटिङ प्रोफिट 10 करोड 60 लाख 85 हजार देख्न सकिन्छ भने जनउत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ अपरेटिङ प्रोफिट 5 करोड 53 लाख 57 हजार देख्न सकिन्छ। त्यस्तै स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको अपरेटिङ प्रोफिट 4 करोड 90 लाख 22 हजार देखिन्छ भने सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडको अपरेटिङ प्रोफिट 5 करोड 26 लाख 96 हजार देख्न सकिन्छ। त्यस्तै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको अपरेटिङ प्रोफिट 3 करोड 79 लाख 99 हजार देख्न सकिन्छ। अपरेटिङ प्रोफिटको आधारमा हेर्ने हो भने महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको अपरेटिङ प्रोफिट धेरै छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ अपरेटिङ प्रोफिट कम देख्न सकिन्छ। अब अर्को वित्तीय सूचाङ्क रहेको छ नेट इन्कम अर्थात् नेट प्रोफिट। अपरेटिङ प्रोफिटमा चाहिँ ट्याक्सेसहरू र इन्ट्रेस्टहरू घटाए पश्चात आउने रकम नै अथवा आउने नाफा नै नेट इन्कम अथवा नेट प्रोफिट हो। नेट प्रोफिटको आधारमा हेर्ने हो भने महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ खुद नाफा 9 करोड 29 लाख 82 हजार छ भने जनउत्थानको खुद नाफा 5 करोड 53 32 लाख 4 हजार देख्न सकिन्छ। त्यस्तै स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको खुद नाफा 5 करोड 59 लाख 1 हजार देख्न सकिन्छ भने सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडको खुद नाफा 3 करोड 31 लाख 98 हजार देख्न सकिन्छ। त्यस्तै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको खुद नाफा 2 करोड 20 लाख 64 हजार रुपियाँ देख्न सकिन्छ। खुद नाफामा महिला लघुवित्त वित्तीय संस्था लिमिटेड अगाडि देखिन्छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ पछाडि देख्न सकिन्छ। अब अर्को वित्तीय सूचाङ्क जाउँ इपिएस, अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी। प्रति सेयर आम्दानी चाहिँ कसरी निकालिन्छ भन्नुहुन्छ भने नेट इन्कमलाई चाहिँ divide by number of outstanding share गर्यो भने तपाईले चाहिँ नेट इपिएस निकाल्न सक्नुहुन्छ। इपिएस भनेको चाहिँ के हो भन्नुहुन्छ भने एक सेयरमा चाहिँ वर्षभरिमा कति कमिन्छ अथवा एक सेयरले चाहिँ तपाईलाई वर्षभरिमा कति रिटर्न दिन्छ भनेर हेर्न चाहिँ हामी इपिएस हेर्ने गरिन्छ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको इपिएस 92 रुपियाँ 98 पैसा छ भने स्वाभिमानको इपिएस 60 रुपियाँ 73 पैसा छ। त्यस्तै सपोर्ट लघुवित्तको इपिएस 50 रुपियाँ 30 पैसा देख्न सकिन्छ भने जनउत्थान लघुवित्तको इपिएस 44 रुपियाँ 96 पैसा देख्न सकिन्छ। त्यस्तै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको इपिएस 26 रुपियाँ 46 पैसा देखिन्छ। इपिएसको आधारमा महिला लघुवित्त वित्तीय संस्था लिमिटेड अब्बल देखिन्छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ कमजोर देखिन्छ। अर्को वित्तीय सूचाङ्क रहेको छ पीई एनुअल अर्थात् price earning ratio. Price earning ratio भनेको चाहिँ के हो भन्नुहुन्छ भने 1 रुपियाँ कमाउन हामीले कति रुपियाँ इन्भेस्ट गर्ने। प्राइस अर्निङ रेसियो कसरी निकालिन्छ भन्नुहुन्छ भने कुनै पनि कम्पनीको चाहिँ तपाईको त्रैमासिकको अन्त्यमा सो कम्पनीको बजार मूल्य कति छ त्यसलाई चाहिँ अर्निङ पर सेयर अर्थात् इपिएसले भाग गर्नुभयो भने सो कम्पनीको चाहिँ प्राइस अर्निङ रेसियो तपाईले निकाल्न सक्नुहुन्छ। प्राइस अर्निङ रेसियो चाहिँ जुन कम्पनीको कम हुन्छ त्यो कम्पनीलाई चाहिँ हामी अब्बल मान्न सकिन्छ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको पी 52.52 रुपियाँ 38 पैसा छ भने स्वाभिमान लघुवित्तको 41.30 पैसा रहेको छ। त्यस्तै सपोर्टको 48 रुपियाँ 91 पैसा छ भने तपाईको जनउत्थानको 75 रुपियाँ 20 पैसा छ। त्यस्तै गुराँस लघुवित्तको 71 रुपियाँ 81 पैसा रहेको छ। यो हिसाबले हेर्ने हो भने सबैभन्दा 1 रुपियाँ कमाउन जनउत्थानमा सबैभन्दा बढी 75 रुपियाँ इन्भेस्ट गर्नुपर्छ भने सबैभन्दा कम 1 रुपियाँ कमाउन चाहिँ स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ 41 रुपियाँ इन्भेस्ट गर्नुपर्छ। अब अर्को वित्तीय सूचाङ्क रहेको छ book value per share. Book value per share भनेको चाहिँ एक सेयरको वास्तविक मूल्य कति हो। जस्तै महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ बजारमा 5000 चलिरहेको छ भने उसको वास्तविक मूल्य चाहिँ कति हो त भनेर चाहिँ हामी त्यो कम्पनीको बुक भ्यालु पर सेयरको आधारमा छुट्याउन सकिन्छ। बुक भ्यालु पर सेयर जुन कम्पनीको बढी हुन्छ त्यो कम्पनीलाई चाहिँ अब्बल मानिन्छ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको बुक भ्यालु 320 रुपियाँ 90 पैसा छ। त्यस्तै स्वाभिमानको 172 रुपियाँ 72 पैसा छ। सपोर्टको बुक भ्यालु 178 रुपियाँ 93 पैसा छ भने जनउत्थानको बुक भ्यालु 183 रुपियाँ 39 पैसा छ। त्यस्तै गुराँस लघुवित्तको बुक भ्यालु 147 रुपियाँ 55 पैसा छ। बुक भ्यालुको आधारमा सबैभन्दा उत्कृष्ट कम्पनी महिला लघुवित्त वित्तीय संस्था लिमिटेड देखिन्छ भने सबैभन्दा कमजोर कम्पनी गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड देखिन्छ। अर्को वित्तीय सूचाङ्क रहेको छ ROE, return on equity. Return on equity अर्थात् आरओई भनेको चाहिँ के हो भन्नुहुन्छ भने कम्पनीको नाफाबाट यसका सेयरधनीहरूले पाउने लाभांश प्रतिशत नै आरओई हो। जुन कम्पनीको चाहिँ आरओई बढी हुन्छ सो कम्पनीको लाभांश क्षमता चाहिँ बढी हुने गर्छ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आरओई 28.97% छ भने स्वाभिमानको आरओई 35.15% छ। त्यस्तै सपोर्टको आरओई 28.11% छ भने जनउत्थानको आरओई 24.51% छ। त्यस्तै गुराँसको आरओई 17.93% छ। यो आधारमा हेर्ने हो भने अथवा आरओईको आधारमा हेर्ने हो भने स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको लाभांश क्षमता बढी देखिन्छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्ना सेयरधनीहरूलाई कम लाभांश दिने देख्न सक्छौँ। अर्को हामीले हेर्नै पर्ने वित्तीय सूचाङ्क भनेको आरओए अर्थात् return on asset. Return on asset भनेको चाहिँ के हो भन्नुहुन्छ भने कम्पनीले नाफा कमाउनको लागि चाहिँ आफ्नो सम्पत्ति कतिको प्रभावकारी ढङ्गले उपयोग गरिरहेको छ भन्ने चाहिँ आरओएले जनाउँछ। जुन कम्पनीको आरओए बढी हुन्छ सो कम्पनीले चाहिँ आफ्नो सम्पत्ति प्रभावकारी ढङ्गले प्रयोग गरेको छ भन्ने बुझिन्छ। महिला लघुवित्तको आरओए 2.62% छ भने स्वाभिमानको आरओए 3.16% छ। त्यस्तै सपोर्टको आरओए 2.86% छ भने जनउत्थानको आरओए 2.22% छ। त्यस्तै गुराँसको आरओए 93% छ। आरओएको आधारमा हेर्ने हो भने स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो सम्पत्ति प्रभावकारी ढङ्गले चाहिँ प्रयोग गरेको देखिन्छ भने गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ नाफा कमाउनको लागि आफ्नो सम्पत्ति त्यति धेरै प्रभावकारी रूपले चाहिँ प्रयोग नगरेको पाइन्छ। हस्त साथीहरू, आजलाई भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला